घर चाहिँ कहाँ आयो बुवा?
घर मेरो जुम्ला सिजा गाउँपालिका।
कति पैसा यहाँ हेर्नुहोस् त, कस्ता राम्रो राम्रो छ।
यो दिनमा कति बेच्नुहुन्छ तपाईँले यसै बेच्दै हिँड्दा?
ए ल हेर्नुहोस्, यहाँ हेर्नु न, यहाँ कस्तो राम्रो
व्यापार छैन,
हजुर,
ल ल ल ल छ।
व्यापार हुँदैन, कमाइ छैन।
हुँदैन है। कमाइ के कस्तो छ? परिवारमा को को हुनुहुन्छ?
त्यस्तै अलिअलि
यो कति पैसा नि यो?
ए,
अलिअलि केटाकेटी बालबच्चा पढाउनबाट भइरहेको छ।
हस्।
दिनमा कति कमाउनुहुन्छ?
दिनमा त्यही 1400, कहिले 1500, कहिले 2000, 3000 त्यस्तै हुन्छ।
कमाइ हुन्छ है। अनि 1400 1500 2000 3000 भयो भने त अमेरिका जानै परेन नि, 50-60 हजार भइहाल्यो।
अनि लगानी पनि लगाउनु पर्छ हेर्नुहोस्, त्यसरी होइन, अब सबै यो किनेर ल्याउनु पर्छ हजुर।
लगानी त अब केही न केही त गर्नु पर्यो नि त।
अब यो चोखो गयो भने जडीबुटी हो,
खाँदैन यहाँ माटोलाई के यहाँ
ए, यो कहाँको नि?
उत्पादन गर्नु गाउँतिरैको, यो गाउँकै हो, जुम्लाबाट ल्याएको छ।
गाउँकै हो? के के छ खै देखाउनु त यता।
यसमा तपाईँको जेठी मधु छ, पाखन बेदहरू छ।
यसले के काम गर्छ?
यसले खोकीको लागि काम गर्छ, स्वर बसेको काम गर्छ।
हजुर।
अनि तपाईँको यो कफ जमेको निकाल्छ।
ए, अनि यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
यो अब यो माझी फल भयो। यहाँ बसाइ मेरो उता नरदेवी।
ए, जिम्मु हो त?
यो जिम्बु भयो, टिमुर छ।
ए,
अब यो हजुरको यो उसको दबाई भयो, यो गानो गोला ग्यास्ट्रिक कब्जियत भयो भने यसले काम गर्छ।
सेतो पलाती हो क्या? खै जिम्मु कति नि त्यसको?
यो जिम्बु 30 रुपियाँ प्याकेट।
खै निकाल्नु त। भनेपछि दिनमा 1500 2000 कमाउनुहुन्छ, कमाइ राम्रो रहेछ।
हुन्छ।
खै निकाल्नु, अर्को दुई तिनवटा निकाल्नु।
ल ल हुन्छ
यो गाउँकै हो नि जिम्मु? राम्रो हो नि?
गाउँकै हो, जुम्लाकै।
जुम्लाकै हो? घर कहाँ? जुम्ला कुन ठाउँ?
जुम्ला मेरो जुम्ला सिजा, सिजा शनि गाउँ पर्छ घर।
सिजा। तिनवटा, अर्को एउटा दिनु। लिँदा हुन्छ बुवा?
हिँड्नु हिँड्नु,
हुन्छ है बुवा, लिँदा हुन्छ है। यो जुम्लाकै त होला नि है जिम्मु?
जुम्लाकै, जुम्लाकै
हो जिम्मो हुन्छ।
ल मैले लिएँ तपाईँको यसै पनि
हेर्नुहोस् है, फेरि हरायो भने
औँठी सौठी।
अर्ग्यानिक चिज हो जुम्लाको
हराउँदैन।
अनि यो झन्डा, नेपालको झन्डा, सबै मान्छेले पार्टीका झन्डा बोकेर हिँड्छन्, तपाईँले नेपालको झन्डा बोकेर हिँड्नुपर्छ।
झन्डा। अब मैले नेपालको झन्डा बोकेर हिँड्छु किनभने अब राष्ट्रिय अब जनता बढी हो हामीलाई, त्यसको झन्डा अलि माया लाग्छ, प्यारो लाग्छ।
ए,
अब त्यस्तै हजुर।
रापर पनि हो, रापर पनि हो।
कुन म रापर भएन, कुनै म पार्टीको मान्छे होइन बाजे।
ज्ञानबहादुर साई हो, ज्ञानबहादुर साई हो कि भने भोट हाल्नु त हाल्नु हुन्छ नि, हाल्नै पर्ने रापरलाई हाल्ने कि कसलाई भने झन्डा बोकेको मान्छे रापरलाई हाल्छ नि।
भोट त एकालाई हाल्नै पर्ने हो, अब नहाली नहुने। अब यसो बुझविचार गरेर कसले राम्रो मान्छे त्यसलाई हाल्ने।
ज्ञानेन्द्र साईलाई हाले होला नि।
अहिले अब ज्ञानेन्द्र शाहीले हालिएको पहिला, अब किनभने सांसद अब आफ्नै युको मान्छे,
हो त्यही त हो।
ज्ञानेन्द्र साई मान्छे एक्टिभ पनि हुनुभयो त्यताको है।
अब किनभने आफ्नै
अनि यो बोतलका के हो? पिनास सिनासको हो क्या?
यो बोतलको यो जस्तै यो वन लसुनको तेल हो, यसमा वन लसुन तपाईँको भाङ, अनि लाली गुराँस, यसमा मारङ्गी, यो
यो पिनासको गर्ने
हजुर।
चार थरी हुन्छ यसमा है।
ए, त्यो सर सुँघ्यो भने
यसलाई सुँघ्ने पनि मिल्छ यसलाई। तपाईँको ढाड कम्मर दुखेको ठाउँमा, सड्के मड्केको ठाउँमा दल्न मिल्यो। अनि दागहरू आएको ठाउँमा, सेतो सेतो भैँसी दाग,
दल्नु मिल्यो। हजुर।
यो जेठी मधु,
दागमा लगाउनु चट्ट हराउँछ।
हजुर,
यो जेठी मधु हो।
अब यो पिनासको दबाई हो, यो
पिनासको। ए ए,
यो पिनासको
रुगाखोकी लागेर नाक जाम भयो भने सुँघ्ने।
त्यो सुँघ्ने सुँघ्ने। ए,
गर्ने क्या नसा
यो तपाईँको बोजो जडी, भिक्स जडी, अब्जालो जडी, तितेपाती।
खै एकचोटि ट्राई यसो सुँघौँ न एकचोटि। यो त गन्ध नआउँछ, यो त कला त कला हुन्छ क्या।
बडा एकदम सुँघ्ने बाजे किन अह
ल म चाहिँ सुँघ्ने भएँ है।
एकदम राम्रो यो तपाईँको। यो सेतोमा हुन्छ, यो रातोमा हुन्छ हेर्नुहोस्।
खै पिनासको चाहिँ सुँघौँ एकचोटि,
त्यो तपाईँले ढक्कनबाटै सुँघ्दा काफी हुन्छ,
हो त्यसमै हुन्छ भने
होइन बोतलबाटै सुँघौँ त एकचोटि अलिकति।
सुँघिहाल्नुहोस् पुरा। अब तपाईँको नाक साक जाम भएको खुल्छ, सट्ट टाउको साउको दुखेको हराउँछ यसले।
हुन्छ त्यो यही
आँखाबाट आँसु नै आयो बुवा,
आँसु आँखा पनि साफ गरिदिन्छ यसले, आँखा कचडा मचडा सब निकालिदिन्छ बाहिर।
आइहाल्छ नि।
सब निकाल्छ है। अनि हजुरको शुभ नाम?
मेरो कृष्णबहादुर बुढा।
कृष्णबहादुर बुढा।
हजुर,
घर जुम्ला कुन ठाउँ भन्नुभयो?
घर जुम्ला शनि गाउँ, जुम्ला सिचा शनि गाउँ।
शनि गाउँ। अनि परिवारमा को को हुनुहुन्छ हजुर? अनि त्यहाँ अब अघि एकजना महिला पनि हिँडेको देखेको थिएँ, हजुरको जहान?
महिला हजुर हजुर, मेरो बुढी हो त्यो।
बुढी हो। ए, परिवार सँगसँगै हिँड्यो, दिनभरि व्यापार गर्यो।
हजुर, सँगसँगै।
बेलुका कोठा कहाँ बस्नुहुन्छ? कहाँ छ काठमाडौँ?
कोठा मेरो काठमाडौँ रत्न पार्कबाट भित्र यता नरदेवी पर्छ।
नलदेवी छ है।
हजुर, भाडा मैले तिरेको छु अहिले तपाईँको टपमा छु 5 तलामा, महिनाको 3000।
भाडा कति तिर्नुहुन्छ? हजुर, महिनाको 3000 तिर्नुहुन्छ। ए, अनि आफै पकायो खायो?
पकाउने खाने, बिहान कुनै बिहान होटलमा हुन्छ,
बच्चा नि यहीँले पढाउने गर्दै होला नि।
हजुर।
बच्चाहरू सुर्खेततिर पढ्छ।
अनि भनेपछि न दिनको 1500 भनेपछि 45,000 भयो, 3,000 भाडा तिर्नुहुन्छ, 8-10 हजार खायो भने 30,000 कमाइ हुन्छ।
अब त्यसरी अब खानु पऱ्यो। अब तपाईँको बच्चा बच्चीलाई पढाउने हाल्नु पऱ्यो खर्च।
कहिले हिँड्नु सधैँ सधैँ हिँड्नु
यहीँ बच्चा बच्चा यहीँ हो?
बच्चा बच्ची सुर्खेततिर छ,
सकिन्न होइन, फेरि सधैँ हिँड्नु
हजुर हजुर।
कोठा भाडामा छ।
सकिन्न,
कतिवटा बच्चा बच्ची?
बच्चा मेरो तिनवटा छ, दुईवटा छोरा एउटा छोरी।
तिनवटा छोरी। ए हजुर।
सबभन्दा ठुलो छोरी छ, पछाडिको दुईवटा छोरा छ।
सधैँ हिँड्न नि सकिँदैन।
भनेपछि जस खुसी हुनुहुन्छ।
खुसी अब किनभने विदेशी त किन जानु पर्यो,
विदेशतिर जानु भएन? परेन है, गर्नेलाई यहीँ नेपालमै विदेश छ होइन, आनन्द छ, राम्रो छ, आफ्नै देशको हावापानी स्वतन्त्र।
नेपालमै ठिक छ। अब बाहिर विदेशतिर गएर पनि तपाईँको कामै गर्नुपर्ने, कसैको टोइलेट सोर्नुपर्छ, कसैको भाँडा माझ्नुपर्छ।
भनेपछि नेपालमै खुसी हुनुहुन्छ।
नेपालमै पनि अब यस्तै व्यवहार पेसा गर्ने हो भने नेपालमै काम गर्दा नेपालमै पनि ठिक छ नि रोजगार,
ठिक छ, गर्ने मान्छेलाई ठिक छ, नेपालमै पनि ठिक छ।
किन बाहिर जानु पर्यो त?
भनेपछि एकदम सन्तुष्ट भयो। अनि आइटम त धेरै लिएर हिँड्नु भएको छ त तपाईँले।
आइटम त छ, तपाईँको टोपी छ, ढाका टोपीहरू छ, तपाईँको यस्तो कुर्ताहरू, हजुर झन्डा, यो झन्डाहरू ठुलो झन्डा बोक्छु, यो कोटमा लगाउने झन्डाहरू बोक्छु, यो लोगो भएको।
तपाईँको झन्डाहरू लिएर हिँड्नु भएको छ। यो के भयो? एक कोटमा लगाउने नेपालकै झन्डा, यसको कति लिनुहुन्छ नि?
हजुर, नेपालकै कोटमा लगाउने। यो तपाईँको 60 70।
60 70, ढाका टोपी 300, यो सानोको 100 भन्नुभयो, ठुलोको ए यो
हजुर हजुर 100, ठुलोको 120, अब तपाईँ ठुलो 500सम्मको छ, तपाईँको 100देखि लिएर 500सम्म साइज हेरी हेरी।
ए जिम्बु 30 रुपियाँ भन्नुभयो। मैले यो तपाईँको यो चारवटा जिम्बु लिने भएँ, एउटा झन्डा लिने भएँ, 400, 120, 520 भयो हो।
हजुर हस्, ल ठिक छ, ठिक छ, ठिक छ, एकदम एकदम।
ठिक छ है, खुसी हुनुहुन्छ है? खुसी हुनुहुन्छ नि? बिहानबाट कति व्यापार गर्नुभयो?
बिहानबाट व्यापार, आज व्यापार छैन, भर्खरै आएको।
भर्खरै आउनुभयो हो?
हजुर, भर्खरै निक्लेको, पनि हुँदैछ।
ए बुनी हो, बुनी हुँदैछ है। ए अरू
अरू सबै ठिकै छ।
ठिकै छ है। ल यो भिडियो चाहिँ म तपाईँको युट्युबमा हाल्छु है।
हस्,
अब कस्तो के आउँछ होइन, नेपालमै गर्नुपर्छ, नेपालमै पौरखी भयो नेपालमै गर्नुपर्छ, हट्टाकट्टा भएन।
ल नेपालमै गर्दा एकदमै
अब ऊर्जाशील टाइम विदेशमा गएर दिने अनि बुढेसकालमा नेपाल आएर के गर्नु हो कि होइन भन्न न, आफै जन्मेको देशमा
गर्ने, आफ्नै जन्मेको देशमा आफ्नै देशमा गर्ने, जे गर्नुपर्छ। अब तपाईँको मधेसीहरू आएर तपाईँको फलफुल बेचेर गाडामा कति कति कमाएर लिइरहेको छ, इन्डिया लान्छ भनेपछि तपाईँको अब त्यही विदेशमा गएर गर्ने मान्छेले यहीँ त्यही ठेला ठेला काटिदियो भने त यही पैसा हो किन?
डलर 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 कमाएर इन्डिया लान्छ नि हेर्न त। तपाईँको कुरा एकदम चित्त बुझ्यो मलाई।
यो यति भन्दै बिदा, यति भन्दै बिदा हुन्छु।
ल एकदम राम्रो होस्, मिहिनेत गर्नुपर्छ हेर्न। हस्।